कहिलेकाहीँ आँसु आउँछ यो। अब यो चाहिँ
त्यही त एकदम यो अब तपाईँहरू यसरी आउनुभयो एकदम।
जिल्ला अदालत हुकुमले फैसला गरेको थियो, त्यो माथि हामीलाई चाहिँ जातीय मुद्दा पनि जायज भयो। त्यो त्यहाँको श्रीमानले चाहिँ त्यसलाई पनि समेटेर उ गरिदिनु भएको थियो, फैसला गरिदिनु भएको थियो। त्यो माथि हामी चाहिँ यता कता अलि सन्तोष जस्तो पनि थियो। दोषीहरू पुरै त भित्र छिरेको पनि छैनन्, बाहिरतिर पनि छन्। अब त्यति हामीले थाहा नपाएको उहिले गर्दाखेरि पनि सबैजना छन् भन्ने जस्तो पनि लाग्दैन। तैपनि जतिजनालाई हामीले चाहिँ उ गरेको थियौँ, मुद्दा दिएको थियौँ, दर्ता गराएको थियौँ, 34 जनालाई गरेको थियौँ। 34 जनामध्ये 11 जना चाहिँ उसले जिल्ला अदालतले छोडेको देखिन्छ र 23 जनालाई चाहिँ ज्यानमारा कैद र अनि जातीय भेदभावको मुद्दा दुई चाहिँ लागू गरिएको थियो जिल्ला अदालतमाथि, जिल्ला अदालत हुकुममाथि। अहिले जिल्लादेखि फेरि उच्च अदालत सुर्खेतमाथि आउँदाखेरि कस्तो हिसाबले त्यहाँको दुईजना श्रीमानहरूले न्याय गर्नु दिलाउनु भयो, अन्याय दिलाउनु भयो। हामीलाई चाहिँ देखेको कुरा त अन्याय हो, जसको कारणले 6-6 जना भाइहरू मरेको छन्, जातकै कारणले मरेको छन्। जातीय मुद्दा होइन, ज्यान मारेको थियो, तिनीहरू चाहिँ ज्यानमारा मुद्दा त कायम गरियो, जातको कारणले होइन भनेर चाहिँ उहाँहरूले चाहिँ फैसला गरेको उहिले गर्दाखेरि अरे बाबा जसको कारणले गर्दाखेरि मान्छे मरेको छन् भनेपछि अनि कारण के रहेछ त? तिनीहरू कुनै ठाउँमा गएर मेलामाथि गएको गएर मरेको त होइन नि त, उनीहरू चाहिँ प्रष्ट रूपमा भनेको हुनुपर्छ। कहाँ गएर मरेको नि त, कारण के भएर तिनीहरूलाई मारेको थियो? अनि त्यो नबुझेर उहाँहरू चाहिँ उ दिएको जातको कारणले होइन भनेर सफाइ दिएको उहिले गर्दाखेरि हामी चाहिँ न्यायको लागि भनेर हरेक ठाउँमा न्याय परिषदमा पनि गएको छौँ। अहिले हामी हिजो उहाँ पनि के अरे मानव अधिकार आयोगमा पनि गयौँ। अहिले यसै गरेर राष्ट्रिय दलित आयोगसम्म पनि पुगेको छौँ। अनि मानव अधिकार आयोगमा जाँदा पुलिसले हामीलाई सुरक्षा गर्ने कि उल्टी हाम्रो पीडित परिवारलाई लातैले हानेर पनि त्यस्तो कुरा छ। अब बाहिर छुटेको त त्यति मार्नेवाला त्यति मात्रै छन्, बाहिर छन्, तिनीहरूको डर त्रास छुट्टै छ। अर्को कुरा पुलिसबाट पनि डर त्रासमाथि भिन्नुपर्ने भयो। यसै गरी जातीय मुद्दा यसलाई चाहिँ कायम गरेन भनेपछि अझै पनि हजारौँ नवराजहरू मर्नुपर्छ कि, यो माथि सबैको ध्यान आकर्षण होस् भन्ने मेरो भनाइ पनि छ। साथै अलिक जातको उहिले गर्दाखेरि कारणले गर्दा अहिले 6 जना मर्दाखेरि त हामीले चाहिँ न्याय पाएन भनेपछि भोलि बिहान एकजना मऱ्यो भनेपछि दलित भन्ने कुरो हरेक कुनाका बच्चामाथि 77 जिल्लामाथि मऱ्यो भनेपछि एकजना बराबर के भने त्यसको त कुकुर मरायो भन्छ। हामी चाहिँ कुन न्यायालयमा गएर न्याय माग्ने? हामी दलित यो देशको नागरिक होइनौँ र सबैको सोच जाओस् भन्ने भनाइ म राखेँ। हवस्।
ल उता आमाले बोल्नु, नवराजको आमा सबैले सर बोल्नुहोस् आफ्नो आफ्नो कुरा।
नवराजको आमा उहाँ होइन?
हो, किन आउनुभयो यहाँसम्म यसो भन्नुहोस्।
हामी जाजरकोटदेखि सुर्खेत आयौँ। सुर्खेतबाट अब रुकुम जिल्ला अदालतले फैसला ठोक्याएर 23 जना थियो आजीवन कारावास भनेर सुनाउनु भएको थियो जिल्ला अदालतले। त्यस पछाडि हामी सुर्खेतसम्म आयौँ र सुर्खेतको वहाँ अदालतमा आउँदाखेरि न्यायाधीश साहबहरूले अरू मुद्दा त अब कायम छ, जातको बारे जात होइन अनि रै जातको केही छैन, त्यति जातको आएको छैन भनिकन भन्नुभयो। त्यही भएर अब जातको कारणले रहन्छ भने हाम्रा छोराहरू त, मेरो छोरो त जातका मऱ्यो भनेपछि अरू छ भाइ पनि छोराहरू पनि त्यो जातको कारण नभए त नमर्नु पर्ने हो। अनि त्यही भनेर अनि हामी न्याय पाइन्छ कि भनिकन अब सानो बच्चा 2 वर्ष नपुगेको छ, त्यो ल्याएर हामी यहाँसम्म आयौँ। हजुर।
ल गोविन्द साईको आमा,
अब केटी न पनि अब केटीको आमा केटी पनि अब हजुर 12 जना घाइते छन्। अनि हामी पनि एक्लै दुक्लै हिँड्ने उ छ, डर लाग्छ। भोलि अब तिनी आमा छोरीले गर्दाखेरि तेर्ता मान्छे मारेका छन् भनेपछि अब भोलि अब तिनीहरू पनि त्यस्तै भइकन अरू पनि मार्छन् कि, तिनीहरूलाई पनि अझै अब यो डुम आइगयो आज होइन मारेरै फाल्नुपर्छ। अनि अब यही भन्ने बित्तिकै उनीहरू फर्किहिँडेका छन् भनेपछि अब जातको कारण के रहेछ, उहाँ न्यायाधीशहरूले के भन्नुभयो, हामी त्यही भएर यो जातको कारण रहन्छ भने के कारण रहेछ त भनेर यहाँसम्म पुगेका छौँ।
ल गोविन्द साईको आमा, ल भन्नुहोस्, भन्नुहोस् भन्नुहोस्, किन आउनुभयो यहाँसम्म भन्नुहोस्।
नमस्कार, मेरो नाम भीमी कुमारी बुढाथोकी साई, गोविन्द साईको मम्मी। अब हामी यहाँ न्याय माग्दै माग्दै अब ढोका घचघच्याउँदै यहाँ आइपुगेका छौँ काठमाडौँमा। अब हामी आएको आज 15-16 दिन भयो पुगिसक्यो। खाएर बसेका छौँ कि नखाएर बसेका छौँ कि अब हामीलाई थाहा छ त्यो बारेमा। अनि भोक भोक पनि बस्नुपर्छ छोराको लागि पनि, न्याय माग्नको लागि भनेर अब पहिला सुर्खेतमा गइयो, पहिला सुरुमा उहाँ रुकुममा गइयो, रुकुममा गइसके फैसला राम्रै दिनुभयो थियो उहाँको न्यायाधीशले। अब सबैलाई सफाइ दिनपछि राम्रो थियो, अब जातभातकै कारणले हो भनेर अब सबैलाई अब ज्यान मार्ने मुद्दा लगाउनु भयो। केटीलाई, केटीको आमालाई र प्रकाशी मल्ललाई र प्रकाशी मल्ललाई सुषमा मल्ललाई चाहिँ जातभातको कारणले होइन, गाली बिजेतको होइन भनेर अब धरोटमै चाहिँ उहाँलाई प्रकाशी मल्ललाई 1 लाख धरोटमा छोड्नुभयो। अब हामी त्यहाँ सब घेराबन्दी भयौँ भनेर होइन होइन भन्नुभयो उहाँको न्यायाधीशले। पछि हामीलाई अब आँखा छारा हाल्नुभयो होला, 1 लाख धरोटमा चाहिँ प्रकाशी मल्ललाई निकाल्नुभयो। सुषमा मल्ललाई पनि अब हिरासतमै राख्यो भनौँ, 2-3 महिनासम्म हिरासतमा राख्यो। सुषमा मल्ल भाइलाई पनि हिरासतमा राख्यो। अब हाम्रो आँखा छारा हाल्यो केही न केही सरकारले त्यति गर्दाखेरि पनि ठिकै छ, हामी न्याय मागेका छौँ, न्याय पाइएको छ, अहिलेसम्म जेल चलन भइसकेको छ भन्ने सोच भयो। सुर्खेतमा जाँदाखेरि सुर्खेतमा गइसके पनि उहाँको न्यायाधीशले के गर्नुमा पहिले नै अब उहाँको कुरा चलिसक्यो होला, अब वकिलैमै हातको कुरो हुन्छ नि त। अब उताको पक्ष वकिलले पैसा दियो होला नि त, अब न्यायाधीशलाई त्यस्तो फैसला बुझ्नुभयो होला, हाम्रो विचारमा त्यो भयो क्या, फैसला बुझ्नुभयो। अब जातपातको कारणले होइन भने यत्रो घटना के कारणले घटना घट्यो त भनेर अब न्याय माग्दा माग्दै काठमाडौँमा आइपुगेका छन्। आज 15-16 दिन भइसकेको छ। अब त्यसको लागि पनि अब छोराछोरी गुमाउनु भन्दा पनि हामी पनि न्याय परेपछि हामी अगाडि लागेपछि सबैजना लाग्छन्, हाम्रो छोराहरू यिनी सबै हुन् भन्ने हामीले सोचेर अहिले यहाँ आइसकेका छौँ हामी। नमस्ते।
सन्जुको मम्मी भन्नु,
म सविता विक हुँ, सन्जुको मम्मी।
अलिक ठुलो स्वरमा
म सविता विक हुँ, सन्जुको मम्मी। यसैले अब यो हामी के भयो भने यो रुकुमको अदालतले हाम्रा 24 जनालाई ऊ दिनुभएको थियो, जर्मकाइ दिनुभएको छ न्यायाधीश साहबले। अब दुईटी केटीलाई र केटीको आमालाई 2-2 वर्ष जेल भनेर फैसला गर्नुभएको थियो। यो उच्च अदालतले उहाँलाई होइन, उहाँ दुईटीलाई, अरूको त उहाँको ठिकै हो, उन दुईटीलाई फैसला हुँदैन यो भनेर सफाइ दिनुभयो। क्या कारणले दिनुभयो, या पैसा खाएर दिनुभयो कि या क्या गरेर दिनुभयो? हाम्रा वकिल साहबहरूलाई नि बोल्न दिनु भएन, केही गर्न दिनु भएन। अब रुकुममा जाँदाखेरि पनि अब हाम्रा यहाँ खगेन्द्र बाबुहरू अगाडि लाग्नुभयो, यताउता गर्दाखेरि अब उहाँलाई गरेर सफाइ गरिकन भयो। यहाँ अब त्यति हाम्रो मान्छे पनि भएन, हाम्रो वकिल साहबहरू यहीँबाट अनलाइनबाट बोल्नुभयो, उहाँ जान पनि पाउनु भएन, 2 दिन रोकिदिनु भयो। त्यसैले गर्दाखेरि हाम्रो यो मुद्दा फितलो भएर उहाँ वकिल साहबहरूलाई न्यायाधीश साहबले हुँदैन भनेर डुम होइन, डुम नभएको भएपछि आखिर त्यही कि आमा छोरी के भइकन निक्लिन्, कसरी निक्लिन्? यो डुम आज त आयो, यो चार गाडी मान्छे ल्याउनुपर्छ, जसरी पनि यिन डुमरलाई आज मारेरै छोड्नुपर्छ भनेर नदीसम्मलाई लिएर बाबुहरूलाई नदीसम्म लिएर एउटा ढुङ्गा खानी थियो, त्यो ढुङ्गा खानीसम्मलाई बाबुहरू चाउचाउ बिस्कुट खाएर बसेका थिए। तिनीहरूले त केही बिराएका थिएन, बसिरहेका थिए डराएर यो डुम भन्ने बित्तिकै जाउँ लाजाउँ मान्नु जाउँ भनेर फर्किएका थिए। त्यो फर्किँदाखेरि वरिपरि घेराबन्दी गरेर कुटी कुटी मारेर त्यो एउटा हामीहरूको यो गाउँमा भन्छन् बाँसको थानमा राखेर तिन 6 जना केटाहरूलाई किस्ता किस्तामा फाल्ने गरे मारेर त्यो सबभन्दा योजनाकार केटी 2 गतेबाट त्यो बोलाउने केटी, त्यहाँबाट यहाँ इन्द्र मल्ल भन्ने एउटा छ त्यसैको ठुला बाबु, उहिले यो बाबुहरूलाई गयो यति यता आयो यहाँ आया भनेर भन्ने त्यसको ठुला बाबु इन्द्र मल्ल भन्ने। त्यहाँबाट त्यो केटीकी आमा केटी यिनीहरू 3 जनालाई जन्मकैद हालेपछि हामीहरूको आत्माले शान्त पनि पाउँछ, हामीहरूको छोराहरूको आत्माले शान्त पनि आउँछ। त्यसैले अब यस्तै गर्दै गर्दै आउँदाखेरि हामी यहाँ अब आज 12-13 दिन भइसक्यो यहाँ बस्दाखेरि। हिजो यहाँ आउँदाखेरि पुलिसहरूले हामीलाई यो हात पनि चलाउन सक्दैनौँ मारेर, यहाँभन्दा अगाडि पनि जाजरकोटमा यस्तै गरी मारे हुन्। त्यसैले हामीलाई यहाँ मारेर कुटेर यिनी हात पकेर यिनी हातको चुरा फुटेर जघन्य हत्या गरिने एक त यिनी सोतीका थिए, त्यहाँभन्दा झन् यिनी परहरूले मारेर हामी उड्न नसक्ने बस्न नसक्ने भएछौँ, मुन्टा पनि छुन सक्दैनौँ। किन लाते लातेले बुटले हामीले यो भनेको थियौँ कि हामी यो लग्दैनौँ, भित्र पट्याएर राख्छौँ, हामी गेटसम्मलाई मात्र लिन्छौँ भन्दाखेरि पनि उहाँहरूले नमानेर।
नमस्कार, म टिकाराम विकको मम्मी गीता विक हो। हामी अहिले जाजरकोटदेखि आएको, हामी अहिले आज 15-16 दिन भइसक्यो। जिल्ला अदालतले हामीलाई राम्रै अब मारेकै हुन् भनेर राम्रो दिनुभएको थियो। उच्च अदालतले मार्या होइन अनि जातको कारणले होइन भनेर हामीलाई सिपाही दियो। अनि त्यही भएर हामी अहिले काठमाडौँको माइतीघर मण्डलामा हामी धैर्य गरेको अहिले आज 15-16 दिन भयो। भोका भोकै पन्थी सही हामी कुर्याउ। छोराहरूलाई कुटी कुटी पिटी पिटी मार्या, भेरीमा फाल्या, रसीले बान्या, कसैको जिब्रो काट्या, कसैको आँखा तानिकन तल उ गरिकन मारी भेरीमा फाल्या। त्यो जातका कारणले होइन भनिकन मारेर फाल्या, जातका कारणले होइन भनेपछि जातका कारणले नभएपछि के कारणले हाम्रा छोराहरूलाई मार्या भनेर हामी अहिले काठमाडौँको हामी सर्वप्रथममा न्याय माग पाइन्छ कि भनेर हामी बसेका छौँ। सबैलाई नमस्कार।
लोकेन्द्र।
नमस्कार, मेरो नाम लक्ष्मी सुनार हो। म लोकेन्द्र सुनारको मम्मी हो। हामी अब खासै अब जस्तै जिल्ला अदालतले फैसला गर्नुभएको थियो त्यस्तै हाम्रो रुकुम जिल्ला अदालतबाट भएको थियो, त्यस्तै सुर्खेतबाट भए भए हामी यहाँसम्म आउनु पर्ने पनि खासै केही थिएन। अब सुर्खेत उच्च अदालतले अब सफाइ दिँदाखेरि र केटी र केटीको आमाले दिँदाखेरि अब किन त्यो त्यसकै कारणले हाम्रा छोराहरू मारिया छ छजना भनेपछि त्यही नै जातको कारण होइन भनिकन किन फैसला गर्नुभयो उहाँहरूले भनिकन हामी यहाँसम्म अब सबै ठाउँ जाउँला, मानव अधिकारमा राष्ट्रिय दलित समाजकोमा जाउँला, सबै ठाउँमा जाउँला हामी भनिकन हाम्रा पीडाहरू पोख्ने आफ्ना कुराहरू राखौँला भनिकन अब यहाँसम्म पनि आयौँ। आइसकेपछि अब हिजो त्यहाँ आउँदाखेरि पनि अब पुलिसबाट हाम्रो ब्यान्ड स्यान्डल खोस्ने भयो अनि अलिअलि हामीलाई पनि अलिअलि हान लुछार पुछार पारे, अलिअलि पिट्या। अब ठिकै छ, के गरौँ, अब हामी पीडित मान्छे बस्या पनि धेरै दिन भइसक्यो। अहिलेसम्म कसैले एउटा पानीको बोतल पनि तपाईँहरू बस्या पीडित यति भइसक्यो, तपाईँहरू न पानीको बोतल काहीँ खानुभएको छ कि छैन भने कसैबाट हामीले सहयोग पनि पाएको छैनौँ, कसैबाट केही पनि गरेका छैनौँ। हामी आफ्नो हिसाबले बसिराखेका छौँ भने कसैबाट पनि अहिलेसम्म हामीले सल्लाह सुझाव कसैबाट पनि अब सबैले देख्नु भयो होला, यिनी पीडितहरू आइकन छजना पीडित बस्या यो माइतीघर मण्डलामा बस्या 16-17 दिन भइसक्यो भनिकन अब हाम्रो मुद्दाहरू हेर्ने हाम्रा आफ्नो मान्छेहरू सबैले पनि अब किन बस्नुभयो अहिलेसम्म, तपाईँले कहीँ खाना व्यवस्था के छ, तपाईँहरू कसरी बस्नुभएको छ भनिकन कसैबाट पनि सोधपुछ गर्नुभएको छैन। अब त्यही पनि अब हामी बसिराखेका छौँ आजसम्म, अब यहाँसम्म पनि आइसक्यौँ, अब ठिकै छ।
हजुर, माइक यता।
अब नमस्कार।
मैले यो पटक पटक पनि भनिरहेको छु, एउटा संयुक्त चाहिँ राष्ट्रिय नियोगको प्रतिवेदन छ, दलित र महिलाको चाहिँ यो चाहिँ मागहरूप्रति सम्बोधन नगरेका कारणले गर्दा, यो चाहिँ दलित र महिलाको हिंसाको कारणले गर्दा प्रति वर्ष चाहिँ 25.2% का दरले हामी नोक्सानी भइरहेको छौँ। यो कुराहरू चाहिँ कस्तो राज्य अलि संवेदनशील हुनुपर्छ भनेर हामीले पटक पटक कुरा उठाइरहेको छ। त्यसपछि आएर राजनीतिक पार्टीहरू संवेदनशील हुनुपर्छ। यदि आज यो राजनीतिक पार्टी र राज्यहरू संवेदनशील भएको भए आज सायद यो घटनाहरू नघट्न सक्थ्यो कि। हामी चाहिँ मलाई यो आँखाबाट पनि कहिलेकाहीँ आँसु आउँछ यो। अब यो चाहिँ
त्यही त एकदम यो अब तपाईँहरू यसरी आउनुभयो, एकदम तपाईँहरूलाई के अरे अब उहाँ भन्दा भन्दै एकदम अब यो पीडा हो क्या, यो मान्छेको भित्रको पीडा हो। अब यतिका हाम्रो के अरे दलित दाजुभाइ यसरी नरसाङमा यसरी मर्नु भनेको एकदम यो पीडादायी हो। यो जाति विभेदले गर्दाखेरि कतिसम्म हामीले सहेर बस्ने होइन। अब यो सधैँभरि यो राष्ट्रिय दलित आयोग तपाईँको पनि हो, हाम्रो पनि हो, सबैको साझा हो। अब अहिले अध्यक्षज्यू नभए पनि तर हामीले जे जति तपाईँहरू पत्रकारज्यूहरू यहाँ उपस्थित हुनुभयो, आफ्नो यो अहिलेसम्म धेरै लामो समयसम्म यो के अरे जिल्लाले फैसला गरेको उच्च अदालतसम्म तपाईँहरू पुग्नुभयो। 16-17 दिनसम्म यहाँ अब माइती मण्डलामा यसरी धरना आफ्नो न्यायको खोजीमा तपाईँहरू लागिरहनु भएको छ। र हिजो पनि अब मानव अधिकार आयोगमा तपाईँहरू जानुभयो। अब उहाँको अध्यक्ष पदाधिकारीले केही न केही अब निष्कर्ष त निकाल्नुहुन्छ र हामी पनि अब अध्यक्षज्यू आइसकेपछि हामी पनि अब पदाधिकारी गएर एकचोटि मानव अधिकार आयोगसित बसेर यो विषयमा, गम्भीर विषयमा हामी छलफल पनि गर्नेछौँ। र अब यो अन्याय परेको व्यक्तिलाई न्याय कसरी दिलाउने भनेर राष्ट्रिय दलित आयोगले अब पहिला पनि अब हाम्रो यहाँ आइरहनु भएको थियो। पटक पटक धेरै मुद्दाहरू लिएर उहाँ अब धेरैचोटि पनि खगेन्द्र ज्यू यहाँ आइरहनु भएको थियो र अहिले पनि तपाईँहरूलाई भनौँ न यो न्यायको लागि तपाईँहरूसित लडिरहनु भएको छ र हामीले अब छलफल गरेर यसको तत्काल के निष्कर्ष निकाल्ने भनेर हामी अध्यक्षज्यू, हामी पदाधिकारी लगाएर हामी के अरे अब यो निष्कर्षमा पुग्नेछौँ। र अब यहाँ हाम्रा महिला दिदीबहिनीहरू छवटै आमा, छवटै बच्चाको आमा सायद हुनुहुन्छ होला तपाईँहरू है। तपाईँहरू त्यति टाढाबाट हेर्नु, छोरा गुमाउनुको पीडा र त्यसमै जाति विभेद हुनुको पीडा त अब यो एकदम ठुलो गम्भीर अवस्था भए हुनाले पनि यसको बारेमा एकदम हामी छलफल गरेर तपाईँहरूको हाम्रो बिचमा बसेर हामी कसरी के अरे न्याय दिने, थप न्याय कसरी दिने भन्नेमा हामी लागि पर्नेछौँ।
म उता बस्छु,
यहाँ हाम्रो अध्यक्षज्यू पनि आइपुग्नु भयो,
आफ्नो कुर्सी आउँदा नि,
अध्यक्ष आउनु।
आउनुभयो, त्यो गर्नेछ।
कुर्सी अर्को आउला नि।
हाम्रो यहाँ आउनु भएको छ महिला दिदीबहिनीहरू, तपाईँहरूको पीडा नै मेरो पनि पीडा हो। म पनि एउटा आमा, तपाईँहरूको ठाउँमा म पनि भइदिए भए सायद मेरो पनि त्यस्तै पीडा, तर पनि एकदम हामीलाई पनि अब एकदम पीडा छ। यसरी भर्खर छोराहरूको कमाइ खाने बखतमा छोराहरूलाई गुमाउनु पर्दाको अवस्था कति दयनीय हुन्छ। अब यो अहिले भनौँ न, अब यो शान्तिपूर्ण वातावरण तपाईँहरूले शान्तिपूर्ण तरिकाले यो आन्दोलन जो उठाइरहनु भएको छ, आफ्नो मागहरूलाई तपाईँहरू ठाउँ ठाउँमा गएर अब न्याय पाऊँ भनेर जो भन्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
भन्दाखेरि पनि कता मुचुका बिग्रियो भन्ने, के अरे पोस्टमार्टम रिपोर्ट बिग्रियो भने भन्ने हिसाबले यताउता बुझ्दाखेरि किन बिगाऱ्यो यताउता भन्दाखेरि त्यति बेला हवाई फायर पनि भयो, असुर ग्यास सकियो। त्यहाँदेखि पुरैलाई भाटा हानेर हामीहरूको पीडित परिवार कोही 5 दिन कोही 6 दिनसम्म पनि जाजरकोट हस्पिटलमा भर्नु भएको स्थिति पनि छ। अझै पनि के दलित पनि भयो, अर्को कुराले उ गरेर हामीहरूको कुनै ठाउँमा पनि केही नभने पुलिसले केही पनि नभने भनेपछि पुलिसले कुट्ने भयो, अर्कोले कुट्ने भयो, हामी चाहिँ कुन देशमा चाहिँ गएर न्याय पाउने हो त?
अब यो
यो के हामी दलित पनि यो देशको नागरिक होइन र हामी?
तत्काल चाहिँ त्यहाँ बस्ने वातावरण चाहिँ रोडमा त बस्न पाउनु पऱ्यो, त्यो सरकारले पनि तोकिदिएको ठाउँमा। अब त्यहाँ बस्नै दिएन, त्यहाँ चाहिँ पुलिसले त्यहाँ बस्नै दिएन। अब हिजो पनि धरपकड
ती दुइटाको लागि हामीले ब्यानर बनाएको, त्यो ब्यानर राख्न मिल्दैन भने हिजोसम्म राखेको छौँ है। फेरि यहाँ जब यो उसमा चाहिँ मानव अधिकारमा आउँदाखेरि त्यहाँनिर हामीहरूको ब्यानर थुतेर लियो, त्यहाँदेखि अर्को ब्यानर बनाएको त्यहाँ पनि राख्न दिएको छैन।
त्यहाँ, अनि त्यो कुटपिट भएको पनि छ। अब अन्य मुद्दाको सन्दर्भमा जसमा मान्य अध्यक्षज्यू आइसक्नु भएको छ, हामीले एउटा ज्ञापन पत्र छ, त्यसको बेहोरा चाहिँ उच्च अदालतले गरेको फैसला चाहिँ त्रुटिपूर्ण छ भनेर न्याय परिषदमा पनि उजुरी गइसकेको छ र राष्ट्रिय मानवाधिकार आयोगमा पनि मानवाधिकारको कुरा र दलित आयोग हाम्रो समुदायको एउटा आयोग हुनुको नाताले र तपाईँहरू एउटा दिग्गज विज्ञहरू मार्फत यो चाहिँ यो खालको फैसला जाति विभेदै होइन भन्ने खालको चाहिँ फैसला आयो, यसमा चाहिँ केही समन्वय होस् भनेर हामी केही अधिकारको क्षेत्रमा दौडेका र पीडित परिवारबाट आएका छौँ। बाँकी यो फुलहरू रोप्नु भएको छ, अध्यक्षज्यूले समय प्रवक्ताज्यू लगायत मान्यज्यूहरूले केही पनि भन्नुभएको छ, बाँकी हजुरले त्यही छ।
बोल्दा बोल्दै रोइहाल्नुभयो। तपाईँ बोल्नु
हजुर, म के राखौँ?
एकछिन, तपाईँ बोलेर अनि उहाँ बोल्नु।
हुन्छ, यो विषय
अब विशेष गरी हाम्रो प्रवक्ताज्यूले सबै कुराहरू भनिसक्नु भएको छ। यो नवराज विकको घटनामा
अलि ठुलो स्वरमा बोलिदिनु भयो।
77 भन्दा 77मा देखि सुरु भएको अघिल्लो आयोगले पनि यसको अनुसन्धान र अनुगमनहरू गरेको थियो र सम्बन्धित निकायमा आयोगले पेश गरेको थियो र दलित नागरिक अगुवा साथीहरूसँग समन्वय गरेको थियो। त्यो केस यहाँ पुगिरहेको छ। अर्को सुर्खेतको उच्च अदालतले जातीय विभेदको मुद्दालाई हरुवायो भन्ने कुराहरूमा यो जातीय कसुर सजाय ऐनको व्याख्यामा अब आयोगलाई एउटा चुनौती आएको छ, हामीले एक्सन लिनुपर्ने आएको छ। यस्ता घटनाहरू थुप्रै हामीसँग रिपोर्ट आएको छ, अनुभव छ। हामीले कारबाहीको लागि सम्बन्धित निकायमा पठाउँछौँ, कारवाही गर्ने निकायले त्यति वास्ता गरिरहेको छैन। यसप्रति सम्बन्धित तहप्रति हामी चाहिँ पोजिटिभ छैनौँ, सन्तोष छैनौँ भन्ने हो। जसरी यो दलितका लागि दलित अभियानले यी घटनाहरूको अगुवाई गरेको छ, त्यसमा सुरुदेखि नै म कन्भिन्स छु। स्वयं खगेन्द्र सुनार मेरो परदेश भएको हुनाले म पनि कर्णालीको हुम्लाको मान्छे, सुर्खेतको बजेटको बेलामा जुन घटना घट्यो, 10जना साथीहरू 10 दिन थुनिनु भयो, त्यसको निमित्त आयोगले एउटा विज्ञप्ति लेख्यो। स्वयं म आफै गएँ। मैले खगेन्द्रलाई चिन्दैन थिएँ, मैले हरेक व्यक्तिलाई सोधेँ खगेन्द्र को हुन्, के गर्छन्, हरेक कुरा सोधेँ मैले। धेरै साथीहरूबाट नेगेटिभ कुरा आयो। त्यसपछि त्यहाँका राजनीतिक दलहरूको अगुवा साथीहरू महेन्द्र साई, जीवनबहादुर साई, गोरख बोगटी, हेमलाल कणेल लगायत मान्छेसँग बसेँ म। हामीले बजेट माग्ने संवैधानिक दायित्व, कानुनी दायित्व हो। यदि कर्णालीका दलितहरूलाई कर्णाली प्रदेश सरकारले व्यवस्था गर्छ भने यति मात्र होइन, सिङ्गो 10वटा जिल्लाका दलित आउँछन्, तपाईँले थाम्न सक्नुहुन्न मैले भने। सिडीसँग छलफलको क्रममा सिडी साहबले के भन्नुभयो, उहाँहरूले निषेधाज्ञा तोड्नु भयो र अनि त्यसपछि घटना घट्यो, उहाँहरूले पहिले हात हाल्नुभयो, हाम्रो प्रहरी साथीहरू घाइते हुनुभयो भन्नुभयो। तपाईँहरूलाई अभियन्ता साथीहरूलाई फसाउनको निमित्त लुज गर्नुभएको मैले भने। यदि निषेध तोकिएको क्षेत्रमा कडा गरेको भए उहाँहरू भित्र आउँदैन थियो नि, भित्र आउनु दिनुभयो, त्यसपछि त्यो गर्नुभयो भने हरेक कुराहरू भयो। त्यहाँको मन्त्रीसँग मैले कुरा गरेँ, त्यसपछि 10 दिनपछि अनि उहाँहरू रिहाई हुनुभयो। यसो भएको हुनाले मैले धेरै फोरमहरूमा बोल्ने गरेको छु, अन्तर्वार्तामा बोल्ने गरेको छु, यहाँहरू सबैले सुन्नु पनि भएको छ।
मान्यज्यूहरू, उपस्थित न्यायको लागि सङ्घर्ष गरिराख्नुभएका नवराज लगायतका परिवार, आमा बुवाहरू, सबै पत्रकार मित्रहरू, तपाईँहरूको शान्तिपूर्ण धरना ज्ञापन पत्र बुझाउने कार्यक्रममा प्रहरी हस्तक्षेप भएको भन्ने कुरा हामीले सञ्चार माध्यमबाट सुन्यौँ। त्यसप्रति आयोगको तर्फबाट दुःख व्यक्त गर्न चाहन्छु। त्यस विषयमा त्यो कामको नेतृत्व गर्ने प्रहरी अधिकारीको विषयमा पनि हामी नेपाल प्रहरीसँग कुरा गर्नेछौँ, गृह मन्त्रालयसँग कुरा गर्नेछौँ। त्यसका अतिरिक्त यहाँहरूले जुन ज्ञापन पत्र दिनुभएको छ, म यति मात्रै भन्न चाहन्छु कि नेपालको संविधानले दलित समुदायको विकासको लागि, दलित समुदायको सशक्तिकरणको लागि विशेष व्यवस्था गरेको छ र ऐन कानुनलाई अक्षरशः पालना गरिनुपर्छ राज्यका सबै निकायहरूबाट भन्ने आयोगको धारणा छ। अरू बाँकी कुराहरू आयोगका मान्य सदस्यज्यूहरूले गरिसक्नु भएको छ। त्यसैले शान्तिपूर्ण ढङ्गले नागरिकका आफ्ना अधिकारहरूको संरक्षणको लागि, अधिकार प्राप्तिको लागि नागरिकहरूले गरेका शान्तिपूर्ण कार्यक्रमहरूमा राज्यको तर्फबाट कुनै पनि प्रकारको दमन, हस्तक्षेप हुनु हुँदैन भन्ने आयोगको धारणा छ। र बाँकी कुरा आयोगका मान्य सदस्यहरूले भनिसकेको हुनाले र यस विषयमा तपाईँहरूको मागको विषयमा कानुन बमोजिम आयोगको तर्फबाट के गर्न सकिन्छ त्यो हामी गर्नेछौँ। यति कुरा राख्न चाहन्छु। धन्यवाद।
केही छ?
मान्यज्यू, प्रवक्ताज्यू समक्ष एउटा अनुमति पनि मागे। यो यहाँनिर जति हामी उपस्थित भएको छौँ नि, प्रश्नसँगै गुनासो पनि रहनेछ, किनकि यो आयोग दलित आयोग, प्रश्न त हाम्रो पक्ष पत्रकार पक्षको अलग्गै हुनेछ भने त्यसभित्र पनि अथवा गुनासो आउनेछ। पहिला प्रवक्ता समक्ष, मान्यज्यू समक्ष मैले एउटा अनुमति मागेँ। आयोगभित्र रहेको हुनाले दलित शब्द उच्चारण मैले गरौँ, किनकि मलाई दलित शब्द उच्चारण गर्न मेरो मनले मान्दैन।
दलित आयोग, दलित
दलित आयोग हो तसर्थ मजाले दलित शब्द उच्चारण गरौँ। ओके, अब राष्ट्रिय मुद्दा अध्यक्ष मान्यज्यू समक्ष पनि राष्ट्रिय मुद्दा बनिसकेको यो मुद्दामा दलित आयोग किन यसरी चुप बसिरहेको अवस्था छ? किन यी मुद्दाहरूमा त्यति धेरै अग्रसर भएको हामी देख्न पाउँदैनौँ? पीडित परिवार जहिले पनि सडकमा डढिरहनु भएको हुन्छ।
हिजो मात्रै उहाँको एकजना महिलाको चप्पल चोरियो, उहाँको एकजनाको यहाँ हातै दुखेको छ भन्नुभएको छ यहाँको। अब त्यति होन्जेलसम्म पनि दलित आयोग चुप बस्छ भने आखिर दलित आयोग कसका लागि र के को लागि बोल्ने? अध्यक्ष,
मैले सुरुमै भनिसकेको छु, तपाईँले यो प्रश्न नगर्दै आयोगको तर्फबाट आयोगको के धारणा छ भन्ने कुरा हामीले भनिसकेका छौँ। र त्यस कारणले राष्ट्रिय मुद्दा यो पनि हो र अरू पनि थुप्रै मुद्दाहरू छन् र त्यस विषयमा आयोगले गरेका कामहरू सबै तपाईहरूलाई जानकारी नहुन सक्छ र आयोगले प्रचलित ऐन कानुन अनुरूप र आयोगलाई दिइएका कानुनी र वैधानिक विधिको माध्यमले आयोगले काम गरिराखेको छ र आयोगले काम गरिरहन्छ। र यहाँले भने जस्तै पीडितहरूले न्याय नपाइराखेको जुन स्थिति छ त्यसका लागि आयोग चिन्तित छ। आयोगका पदाधिकारीहरूलाई यस विषयमा हरदम चासो सरोकार भइराखेको र यस विषयमा सरकारसँग कस्तो खालको समन्वय गर्नुपर्छ भनेर हामी प्रयास पनि गरिराखेका छौँ। त्यो प्रयासको प्रतिफल यो सामाजिक विषय भएको हुनाले अलि लामो समय लाग्दो रहेछ, हामीले त्यो महसुस गरेका छौँ। त्यसैले म यहाँहरू सबैलाई आश्वस्त पार्न चाहन्छु आयोगको तर्फबाट कि आयोगले गरेको प्रयास केही समयपछि त्यो परिणामको रूपमा, प्रतिफलको रूपमा दलित समुदायले महसुस गर्ने गरी प्राप्त हुनेछ भन्ने आयोगलाई विश्वास छ।
कतिपय ग्रामीण ठाउँहरूमा नि दलित आयोग छ छैन भन्ने पनि थाहा छैन कि उहाँहरूलाई। यो आवाज उहाँ समक्ष पुर्याउन हामीले सकिएन, यो कहाँनिर कमजोरी भइरहेको छ?
त्यो स्वाभाविक हो यहाँले गरेको प्रश्न कि हामी पनि चिन्तित छौँ आयोगको पहुँच र ग्रामीण जनताको पहुँच आयोगसम्म ल्याइ पुर्याउनको लागि आयोगलाई ठुलो चुनौती उत्पन्न भएको छ। त्यस विषयमा हामी एकदमै चिन्तित छौँ र प्रयास भइराखेको छ।
ओके, उहाँ मान्य सदस्य मान्यज्यूले के भन्नुभयो भने अघि हामीलाई आजदेखि थप चुनौती थपिएको छ भन्नुभयो। आज 6 वर्षसम्म नथपिएको चुनौती आज 6 वर्षपछि थपिनुपर्ने, त्यो पनि उहाँहरू ज्ञापन पत्र लगायतका विभिन्न निवेदनहरू लिएर आइसकेपछि भनेपछि हिजोको दिनमा किन थपिएन चुनौती, आज थपिनुपर्ने र ज्ञापन पत्र बुझाएपछि मात्रै तपाईँको ध्यानाकर्षण, यो दलित आयोगको ध्यानाकर्षण हुनुपर्ने यो संस्कार कहिलेसम्म बसाल्नुहुन्छ?
म यसमा पनि थपिहालौँ के लामो भने, जस्तो यहाँले अहिले भन्नुभयो हामीले अदालतका विरुद्ध बोल्न मिल्दैन, ऐन कानुन छ भन्नुभयो, त्यसो भए ठिक छ। हिजो गरिएको त्यो बर्बरतापूर्ण बुट बजारेको नेपाल प्रहरीले उहाँहरूको जोडा फुटेको छ, हामी त्यहीँ छौँ, भिडियो छ, त्यसको बारेमा बोल्न मिल्दैन आयोगले? एउटा प्रश्न हो।
कि कसैले छेक्यो तपाईँहरूलाई?
अर्को जस्तो एउटा दलित समुदाय सडकमा बसेको छ, पानी खान पाएको छैन, रोइराखेको छ, कराइराखेको छ, तपाईँ जस्तै छोरा, तपाईँको छोरा मरिराखेको छ भने दलित आयोगलाई यहाँ आएर विवरण दिनै पर्ने, ढोका हान्नै पर्ने भने दलित आयोग भनेको नेपालका समग्र दलितका लागि त होला नि त भने के हेरेर बसेको? म आज के भनौँ भने यहाँहरूलाई किन कोट लाएर बस्नु पर्यो? राजीनामा दिनुहोस्। मेची महाकाली तराईमा हेर्नुहोस्, आज हुम्ला जुम्ला हेर्नुहोस्, बझाङ बाजुरा हेर्नुहोस्, के छ हालत त? नरकीय जिन्दगी बिताएका छन्। यसका बारेमा बोल्न मिल्दैन। ऐन चाहियो, कानुन चाहियो तपाईँहरूलाई। तपाईँहरू कसका लागि? दलितका लागि। तपाईँहरूको आउने बित्तिकै गेटमा के छ? राष्ट्रिय दलित आयोग। राष्ट्रिय दलित आयोग राष्ट्रका दलितका लागि बारेमा बोल्न मिल्दैन, उहाँहरूको आँसु पुछ्न मिल्दैन कि तपाईँ राजनीतिक निम्तिबाट आएको हो? त्यसैले पत्रकार भनेको सत्य बोल्ने हो, राम्रो बोल्ने हो र तपाईँहरूले गरेका काम छ नि आजको दिन साँच्चीको उहाँ रोइराख्नु भएको छ, हेर्नुहोस् त उहाँहरूको हालत हेर्नुहोस्, चप्पल छैन हेर्नु, पुलिसले लट्ठी हानेको छ, भोलि तपाईँहरूको छोरीमाथि लट्ठी नहालेर हुन्छ कि तपाईँहरूको आफ्नो लट्ठी नहाल्छ। त्यसैले दलित आयोग यहाँ बस्दै गर्दा एकजना दलित रोइराखेको छ, कराइराखेको छ, न्याय माग्न आउँदै गर्दा दलितको आँगनमा, राष्ट्रिय दलित आयोगको आँगनमा दलित त्यो पनि महिलाहरू कुटिन्छ।
चुप लागेर बस्नु भएको छ, विज्ञप्ति आएको छ तपाईँको अहिलेसम्म किन? प्रश्न।
यो विषयमा मैले सुरुमै प्रश्न पारिसकेको छु। आयोग बोल्ने मात्रै रूपमा आयोग स्थापित भएको होइन, आयोग काम गर्नको लागि स्थापित भएको हो र राज्य र जनतालाई जोड्ने पुलको रूपमा आयोगले काम गर्छ। त्यसकारणले आयोग बोलेर आयोगले यो बोलेको छ है भनेर झारो टार्ने रूपमा हामी काम गर्न चाहन्नौँ। हामी जनताले महसुस गर्ने गरी, त्यसको प्रतिफल आउने गरी हामी काम गर्न चाहन्छौँ। त्यसकारणले
त्यसो भए उहाँहरूले कहिले महसुस गर्ने न्याय?
मैले सुरुमै भनिसकेको छु कि यो प्रहरी हिजोको शान्तिपूर्ण तपाईँहरूको ज्ञापन पत्र बुझाउने
छवटा गाडी आएर नेपालभर
कार्यक्रममा
लट्ठी बजारेर।
किन त्यस्तो भयो त्यस विषयमा हामीले विज्ञप्ति जारी गरेर झारो टार्ने अथवा आयोगले यो भनेको छ है, आयोगले बोलिदियो भनेर भन्ने होइन कि त्यससँग सम्बन्धित अधिकारीहरूलाई, त्यसको पक्षलाई जिम्मेवार बनाउने गरी आयोगले काम गर्न चाहन्छ। त्यस कारणले हामीले विज्ञप्ति जारी गरिदिएर तपाईँहरू पत्रकारहरूलाई सेयर गर्नको लागि आम जनताहरूलाई त्यसको विषयमा आयोगले यो बोलिदियो है भन्ने गराउनको लागि होइन कि हामी काम गर्न चाहन्छौँ।
त्यसो भए मान्यज्यू, अध्यक्ष, हिजो त्यसो भए उहाँमाथि बुट बजारिएको विषयलाई हिजो नै मेल गइसकेको छ मानव अधिकार, कि केही पहल भइसक्यो?
गइसकेका छ नि, हामीले प्रहरीलाई भनिसकेका छौँ। प्रहरीसँग भोलि या उपयुक्त समयमा हामी छलफल गर्छौँ त्यो किन त्यस्तो खालको घटना भएको हो। पीडित परिवारहरू जसले मानवाधिकार आयोगमा शान्तिपूर्ण तरिकाले ज्ञापन पत्र बुझाउन चाहनुहुन्थ्यो उहाँहरूलाई के कारणले दमन गरियो त्यस विषयमा हामी सम्बन्धित पक्षहरूसँग आयोगको तर्फबाट उपयुक्त खालको काम गर्नेछौँ।
अब पोखराको पृथ्वीनारायण क्याम्पसमा अमिन परियारले आफ्नै शिक्षकबाट दुर्व्यवहार गर्नुभयो।
त्यो तपाईँ त्यो विषयमा नजानु न,
ओके ओके, मैले त्यो जोड्दैछु, जानु
सबै विषयको ठेक्का तपाईँहरूले आजै लिने होइन नि।
तर दलित आयोगले त लिने होला नि सर।
आयोगले त्यस विषयमा काम गरिसकेका छ नि। आयोगको प्रवक्ताले हिजै विज्ञप्ति जारी गरिसक्नु भएको छ।
होइन, म त्यही सोध्दैछु के लिनुभयो
आज हामीले त्यहाँको जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरिसकेका छौँ। अहिले नै मैले हाम्रो सचिवलाई त्यहाँको सिडिओसँग कुरा गर्नु भनेर भनिसकेका छु। त्यस कारणले सबै विषय एउटै मञ्चबाट समाधान हुँदैन नि।
यही अवसरमा के गर्नुभयो भनेर जानकारी लिने अधिकार हामीलाई छ कि छैन आयोगमा आइसकेपछि?
ल ल जानकारी भयो।
नाइ छ, त्यो जानकारी छ तपाईँलाई।
त्यही सोध्दैछु।
मान्यज्यू, त्यसै तपाईँ विषयमा ठिक छ, तपाईँ एउटा नेपाली क्याम्पस चलाउनु भएको तपाईँ व्यक्ति, राष्ट्रिय दलित आयोग नेपालको अध्यक्ष तपाईँलाई दलित हाम्रा दलितहरूको लागि हामी यहाँ बसेका छौँ, दलितलाई रोइराखेका छ भन्दा खै तपाईँ राष्ट्रिय दलित आयोग बोलाएर किन प्रयास नगर्न सक्नुभएको छैन? तपाईँले त्यसको भत्ता खाने, तपाईँ हामीसँग आक्रोश पोख्ने, त्यसको चौचौँदामा आक्रोश पोख्ने, तपाईँ काम नगर्ने, मेल पठाएर हुन्छ? तपाईँ जस्तो आयोगले चाहिँ मेल पठाएर हुन्छ मानव अधिकार आयोगमा?
आक्रोश पोखेको होइन, मैले तपाईँलाई भनिसकेको छु। मेल पठाएर हामी त्यो झारो टार्ने होइन, हामी काम गर्न चाहन्छौँ, काम गर्ने हो। काम गर्नको लागि समय चाहिन्छ, समय चाहिन्छ, समय चाहिन्छ।
पत्रकारले सोधेको क्वेसन तपाईँ जिम्मेवारपूर्वक दिनुहोस्। हेर्नुहोस् है, पत्रकारले सोधेको क्वेसन तपाईँले जिम्मेवारपूर्वक तपाईँ पदमा हुनुहुन्छ, 60 लाख दलितको तपाईँ कुर्सीमा बस्नु भएको छ।
बिजुलीको स्विच अन गरे जस्तो अहिलेको अहिले हुँदैन, त्यसको प्रक्रिया हुन्छ।
त्यसो भए हुनाले तपाईँ आफ्नो काममा छिटो अगाडि बढ्नुहोस्। आज दलित रोइराखेका छ, मरिराखेका छ, तराईमा, मधेसमा, हिमाल पहाड, बजङ बाजुरा, हुम्ला जुम्लामा तपाईँसँग मोबाइल छ, एन्ड्रोइड मोबाइल हेर्नुभएको छ होला, तपाईँ त्यसका लागि बस्नु भएको छ नि त।
यही यसैका लागि यही प्रश्नमा मैले के जोडेँ भने अब काठमाडौँका गल्लीहरूले दुःख पाइसके अध्यक्षज्यू, उहाँहरूले होइन काठमाडौँका सडकले दुःख पाइसके अनि अब यो आयोग कतिपटक गयो उहाँहरूको घर आँगनमा, के अनुसन्धान होला?
त आक्रोश पोख्ने होइन नि त आजको दिनमा तपाईँले।
तपाईँहरूको के पक्ष होला नि त त्यो अनुसन्धानको लागि 6 वर्षसम्म के भयो? उच्च अदालत सुर्खेतको मुद्दा यदि चित्त बुझेन भने त्योभन्दा उकालो निकाय केही होला? केही जिम्मेवार लिनुभयो तपाईँहरूले?
होइन, 15 दिन भइसक्यो, जानुभयो तपाईँ त्यस माइग्रेन मुद्दा जानुभयो, 2 मिनट लाग्छ गाडीमा जानुभयो माइग्रेन मुद्दामा, 15 दिन भइसक्यो उहाँ यहाँ जानुभयो तपाईँ, जानुभएको छैन।
के उहाँहरूको घरमा पनि
त्यसैले हाम्रो भनाइ के हो भने आजका दिनमा नेपालका दलितहरू पीडामा छन्। बोल्नुहोस्, न्यायको पक्षमा बोल्नुहोस्। अन्तर्राष्ट्रिय स्तरमा यसको कुरा उठेको छ, 6 जनाको हत्या भएको छ, भरिलो बगाइएको छ, बाँधिएको छ, कुकुरले हानिएको छ, भरिलो हत्या प्रयोग गरिएको छ। हाम्रो आग्रह यो हो यहाँ मान्यज्यूलाई।
दलित मरेको कहिलेसम्म 1 वर्ष भइसक्यो?
जवाफ हामी कामले दिन चाहन्छु। हामी काम गरिराखेका छौँ, हामीले
त्यही काम सोध्दैछौँ हामी के गर्नुभयो भनेर, कति पटक जानुभयो घरमा?
काम गरिराखेका छौँ। घर, उहाँहरूको घर गएको नगएको सबै जवाफ मैले तपाईँहरूलाई दिनु पर्दैन, परिवारलाई थाहा छ।
जनतालाई दिनु पर्दैन त।
के अरे
यो दलित आयोग जनताको होइन मान्य,
परिवारका सदस्यहरूलाई हामीले घरमा गएर भेटेका छौँ कि छैनौँ, उहाँहरूको अवस्थाको बारेमा बुझेका छौँ कि छैनौँ, त्यो
यो तपाईँहरू नै राख्ने हो, जनताले बुझ्नु परेन।
जनतालाई त्यो सार्वजनिक गरिरहने कुरा होइन नि। हामी पीडितको पक्षमा काम गर्छौँ कि गर्दैनौँ, प्रयास गरेका छौँ कि छैनौँ भन्ने कुरा आम जनतालाई भनिरहनु पर्दैन। पीडितहरूलाई महसुस भएको छ कि छैन,
ती प्रतिवेदनहरू, ती पत्रहरू दराजभित्रै रहने हो, त्यसो भए हामीलाई सार्वजनिक गर्नु पर्दैन।
उपयुक्त कुरा सार्वजनिक पनि गरेका छौँ।
अब मान्यज्यू, अब अन्त्यमा तपाईँलाई म विनम्रपूर्वक अन्त्यमा के भन्न चाहन्छु भने, अब उहाँहरू जाजरकोट जिल्ला कर्णाली प्रदेशको जाजरकोटबाट विकट क्षेत्रबाट 40 वर्ष पुरानो गाडी चढेर काठमाडौँ माइतीघर मण्डलामा आउनुभएको छ। उहाँहरूलाई प्रहरीले माइतीघर मण्डलामा नबस भनेर भनेको छ। प्रहरी तैनात छ, गाडी तैनात छ। उहाँहरूले त्यहाँ आन्दोलन गर्न पाइन्छ कि पाइँदैन ढाकाको मुखारबिन्दुबाट हामी सुन्न चाहन्छौँ।
दलितले आन्दोलन गर्न पाउने कि नपाउने उक्त स्थानमा?
अहिले बन्द गर्न खोजिरहेको छ प्रहरीले। आफ्नो छोराको निम्ति यहाँ आउनुभएको छ, गर्न पाउनुहुन्छ कि हुन्न उहाँले यहाँबाट भन्नु पऱ्यो देशका प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई।
कि अब दलित यो आयोगमा तपाईँको
तपाईँहरूसँग जवाफै छैन भने छैन भन्न पनि पाउनुहुन्छ।
सुविधा छ, सुविधा छ।
निवेदन दिएरै मात्रै उहाँहरू जान पनि सक्नुभयो। फेरि तपाईँहरूबाटै सोल्युसन हुन्छ भने जस्तो हिजो प्रहरीले बुट बजारेको छ, सिधै विज्ञप्ति जारी नगरेर ती प्रहरीलाई कारबाहीको माग गर्दा अथवा उनीहरूको चाहिँ जागिरी जाने हो कि त्यो सम्म निचोड भइसकेको छ कि होइन, त्यो पनि हो नि त।
त्यो त त्यो सार्वजनिक गर्नु पर्यो नि त। तपाईँहरूको पहलले कहीँ कतै मानव अधिकार। हजुर,
त्यस विषयमा हामीले काम गरिरहेछौँ। म सबै कुरा अहिले नै सार्वजनिक गर्न चाहन्न।
होइन, उहाँहरूको मैले उहाँहरूको भनेको उहाँहरू बस्न पाउनु भएको छ, प्रहरीले नबस्ने भनेको छ, अनि त्यहाँ माइती
उहाँहरू शान्तिपूर्ण ढङ्गले आफ्ना समस्याहरू, आफ्ना मागहरू राख्ने, शान्तिपूर्ण ढङ्गले आफ्ना कुराहरू बुलन्द गर्ने हाम्रो संविधानले, अन्तर्राष्ट्रिय मानवाधिकारको अवधारणाले, त्यो सिद्धान्तले हामीलाई अधिकार दिएको छ। नेपालका जनता मात्रै होइन, संसारभरिका जनताले त्यो अधिकार राख्छन्। त्यसकारणले उहाँहरूले त्यो अधिकार नपाउने भन्ने कुरा हुँदैन। उहाँहरूलाई त्यो माइती घरबाट हटाउनका लागि किन निर्देशन दिएको हो, प्रहरीले किन त्यस्तो गरेको हो, त्यस विषयमा पनि हामी खोज्छौँ।
तपाईँ विशेष गरी किन खुलाउन चाहिरहनु भएको छैन? अब मैले एउटा शङ्का गर्ने के सुविधा पाएँ भने कतै राजनीतिक दबावका कारण तपाईँहरू यो आवाज, यो आयोगलाई दबाउन, यी पीडितहरूलाई दबाउन खोजिरहेको त होइन भन्ने शङ्का गर्ने सुविधा पाएँ कि पाएन?
तपाईँ अहिले राजनीतितिर नजानु न। हामी मानव अधिकारको कुरा गरिरहेछौँ, दलित अधिकारको कुरा गरिरहेछौँ, दलित उत्पीडनको कुरा गरिरहेछौँ।
त्यो दबावले दबाइदियो कि भन्ने शङ्का।
त्यस विषयमा आयोगले काम गर्छ र काम गर्ने संवैधानिक कानुनी हैसियतका साथ आयोग छ। त्यसकारणले आयोगले आयोगको तरिकाले काम गरिरहेछ।
म अझै प्रश्न
राजनीतितिर प्रवेश नगर्न म सञ्चारकर्मी मित्रहरूलाई अनुरोध गर्छु।
मैले सकेँ, ओके, मैले अन्तिममा मैले चाहिँ सकेँ। अब त्यसो भए 6 वर्षसम्म तपाईँहरूको उपलब्धि के त? यी महिलाहरूको आँखामा आँसु झरिरह्यो 6 वर्षसम्म, तपाईँहरूकै शरणमा आएर पनि आँखामा आँसु झरेको छ। यो उपलब्धि ठान्नुहुन्छ तपाईँहरू?
यस विषयमा के छ भन्दाखेरि उहाँहरू माइती घरमा आएको उच्च अदालतको फैसलापछि हो।
त्योभन्दा अगाडि त
अदालतको फैसलाको विषयमा आयोगले यो गर्ने अथवा यो हुनु हुँदैन, यो हुनुपर्छ भनेर कुनै धारणा सार्वजनिक गर्न मिल्दैन। त्यस कारणले म यो विषयमा बोल्न चाहन्न, हामी कोही पनि बोल्दैनौँ। र दलित अधिकारको कुरा जे बर्बरतापूर्वक रुकुम सोतीमा घटना भएको थियो, त्यो सार्वभौम संसदको छानबिन समितिले पनि स्पष्ट ढङ्गले त्यो छानबिनको प्रतिवेदन सार्वभौम संसदलाई बुझाइसकेको छ। त्यसकारणले त्यो छानबिन समितिको प्रतिवेदन अनुसार नै काम हुनुपर्छ भन्ने आयोगको पनि धारणा छ। यति कुरा राख्न चाहन्छु।
धारणा मात्रै हो, घटनाको सत्यता चाहिँ बहत्तर गर्नु भएन।
त्यो विषय हामी आफै न्यायाधीश होइनौँ नि त,
अब मान्यज्यू,
उच्चको विकल्प त सर्वोच्च पनि होला नि, कि अन्य निकायहरू पनि?
हाम्रो पनि त दायरा छ। त्यो त के अरे पुनरावेदन उच्च अदालतको फैसलाको पूर्ण पाठ आएपछि त्यसको कानुनी विधि होला, त्यसको विषयमा प्रक्रिया पनि अगाडि बढ्ला।
त्यही तयारी सोध्दैछु मैले तपाईँलाई।
सबै आयोगले गर्दैन, केही कुराहरू जनताले गर्ने पनि होलान्।
मतलब यी पीडितहरूले केही गर्नु भएन भन्न खोज्नु भयो तपाईँ?
त्यस्तो उल्टो सुल्टो कुरा नगर्नु न। जे कुरा हो पीडितले न्याय पाउने र पीडितले मानवाधिकारको संरक्षण अनुभूति पाउने गरी कुरा गर्नुहोस् न। सबै उल्टो कुरा गर्न थाल्नुभयो भने त कहिल्यै समाधान हुँदैन।
ओके, अन्तिममा अब
तपाईँले हजारौँ क्वेसन सोध्नुहोला, हामीले पनि अब कनीकुथी गरेर जवाफ दिउँला, त्यसको त के औचित्य हुन्छ?
जवाफ दिने स्थानमै हुनुहुन्छ मान्यज्यू, के गर्नु, जवाफ दिनै पर्यो। अब कसरी अगाडि बढ्नुहुन्छ यो मुद्दालाई, दलित आयोगले कसरी अगाडि बढाउँछ? अन्तिममा यति क्लियर तरिकाले ठेट उत्तर दिनु पर्यो।
यो विषयमा मैले अगाडि नै धारणा सार्वजनिक गरिसकेको छु, त्यसकारणले तपाईँको प्रश्नको जवाफ तपाईँलाई अनौपचारिक ढङ्गले दिउँला,
औपचारिक दिनुहोस् न, यतिका क्यामेरा हुनुहुन्छ, हामीसँग
मान्यज्यू, अब एउटा अन्तिममा अब तपाईँले यहाँबाट आइजिपीलाई फोन गरेर नवराज खरेलको आमा हिजो किन हानियो, माइतीको पैसा किन नदिने भनेर भन्न सक्नुहुन्छ? फेरि क्यामेरा अगाडि जनताका अगाडि भन्न सक्नुहुन्छ? आइजिपीलाई फोन गरेर सिधा राष्ट्रिय दलित आयोगको अध्यक्षबाट आइजिपीको हेडबाट फोन गरेर किन दमन गर्ने हिजो?
तपाईँहरूले महसुस गर्ने गरी दिउँला नि त,
सत्य तथ्य छानबिन गर्न अनुरोध गर्नुहोस् न, त्यो त गर्न अधिकार।
थाहा पाउने गरी दिउँला।
अहिले नै भन्नुपर्ने क्यामेराको
भयो,
अनि फेरि फलोअप गर्न हामी आउँछौँ।
धन्यवाद।
आउनुहोस्।
बाहिरी कुराहरू न।